दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप इन टि 20 सिरिजका लागि नेपाली टोलीको अन्तिम टोली घोषणा गरेको छ। हो दर्शकवृन्द, अगस्त 14 अर्थात् साउन 29 गतेदेखि अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप इन टि 20 सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले आफ्नो अन्तिम टोली घोषणा गरेको हो। घोषित टोलीमा पुरानै अनुहारको बाहुल्यता छ। नयाँ खेलाडीहरूले यो टोलीमा ठाउँ बनाउन सकेनन्। नयाँ पनि टिममा पर्छु कि भनेर तयारी क्याम्पमा कडा अभ्यास गरिरहेका थिए, तर नेपाल क्रिकेट संघ क्यान र छनौट समितिले पुरानै अनुहारहरूलाई मुख्य प्राथमिकतामा राखेको छ र त्यही अनुसार टोली घोषणा गरेको छ। घोषित टोलीको कप्तानी रोहित कुमार पौडेलले गर्नेछन्। नेपाल क्रिकेट संघ क्यानले उनलाई नै कप्तानको रूपमा निरन्तरता दिएको छ र यसमा कुनै शङ्का र उपशङ्का पनि छैन। रोहितले विगत 3 वर्षदेखि नेपाली टोलीको कप्तानी गर्दै आइरहेका छन् र उनले आफ्नो कप्तानी करियरलाई निरन्तरता दिँदै अब अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप इन टि 20 सिरिजमा पनि नेपाली टोलीको कप्तानी गर्नेछन्। रोहित कप्तानको रूपमा अवश्य पनि सफल छन्। विगतमा उनले नेपाली टोलीलाई एसिया कपदेखि टि 20 विश्वकपसम्म पुर्याइसकेका छन् र त्यस क्रममा उनले नेपाली टोलीलाई वानडे विश्वकपको ग्लोबल छनौटमा पनि पुर्याइसकेका छन्। हुन त उनको कप्तानीलाई लिएर बेला बेलामा प्रश्नहरू उठ्दै आएका छन् र उनको आलोचना पनि हुँदै आएको छ, तर उनको विगतको प्रदर्शन, विगतको उनको कप्तानी गर्ने क्षमतालाई मध्यनजर गर्दै यसपटक पनि नेपाल क्रिकेट संघ क्यानले उनलाई निर्धक्क र ढुक्कसँग कप्तानीको जिम्मेवारी दिएको छ। पक्कै पनि रोहितले यो टप एन्ड टि 20 सिरिजमा नेपाली टोलीका लागि राम्रो कप्तानी गर्नेछन् र ठूला ठूला टिमहरूसँग पनि नेपाली टिमबाट राम्रो नतिजा निकाल्नेछन्। त्यसैगरी उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीलाई दिइएको छ। यसअघि नेपाली टोलीमा उपकप्तानको स्लट खाली रहेको थियो, तर नेपाल क्रिकेट संघ क्यानले भर्खरैको युके भ्रमणदेखि नेपाली टोलीमा उपकप्तानको प्रावधान ल्याएको छ र उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीले निभाउँदै आएका छन्। उपकप्तानको दृष्टिकोणबाट उनले स्कटल्यान्ड भ्रमणमा राम्रो प्रदर्शन गरेका थिए, टोलीलाई मोटिभेट गरेका थिए र एकत्रित पनि गरेका थिए र उनको त्यो प्रदर्शन र त्यो क्षमतालाई मध्यनजर गर्दै यसपटक पनि उनलाई टप इन टि 20 सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले उपकप्तानमा निरन्तरता दिएको छ। उपकप्तान सँगसँगै दिपेन्द्र सिंह ऐरीले आफ्नो बलिङ र ब्याटिङमा पनि यो टप इन टि 20 सिरिजमा राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। आफ्नो बलिङको माध्यमबाट विपक्षी ब्याट्सम्यानहरूलाई दबावमा राख्नुपर्ने हुन्छ र आफ्नो ब्याटिङको माध्यमबाट पनि उनले रन बनाएर नेपाली टोलीका लागि जित निकाल्नुपर्ने हुन्छ। उनी नेपाली टोलीका लागि टि 20 फर्म्याटमा सबैभन्दा ठूलो हतियार हुन् र उनले टप इन टि 20 सिरिजमा ठूलो हतियारको काम गर्नुपर्ने हुन्छ। त्यसैगरी नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई पनि अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप इन टि 20 सिरिजका लागि स्क्वाडमा निरन्तरता दिएको छ। सन्दीपले तयारी क्याम्पमा अभ्यास गरेका थिएनन्। उनी तयारी क्याम्पमा न त भारतको एनसिए गएका थिए, न त उनले नेपालमा नेपाली खेलाडीहरूसँग अभ्यास गरेका थिए र उनी अभ्यासमा नजाँदा उनले अस्ट्रेलियाको डार्विनमा आयोजना हुने यो टप एन्ड टि 20 प्रतियोगिता खेल्छन् कि खेल्दैनन् भन्ने एउटा शङ्का र आशंका थियो। तर त्यो आशंका र शङ्कालाई चिर्दै नेपाल क्रिकेट संघ क्यानले उनलाई टप एन्ड टि 20 सिरिजका लागि स्क्वाडमा राखेको छ। सन्दीप पनि नेपाली टोलीका लागि महत्त्वपूर्ण हतियार हुन्। उनको प्रदर्शन विगतमा कस्तो थियो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छँदैछ। त्यसकारणले गर्दाखेरि उनी विगतको प्रदर्शन र अहिलेको आवश्यकता अनुसार नेपाली टोलीमा पर्नै पर्ने खेलाडी हुन्। उनी बिनाको नेपाली टोली अहिले पनि कल्पना गर्न सक्ने अवस्था छैन। त्यसैलाई मध्यनजर गर्दै नेपाल क्रिकेट संघ क्यानले उनलाई टप इन टि 20 सिरिजका लागि स्क्वाडमा राखेको छ। यो एकदमै राम्रो निर्णय हो। यो निर्णय अपरिहार्य पनि थियो। साँच्चीकै सन्दीपले अब टप इन टि 20 सिरिजमा नेपाली टोलीका लागि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। आफ्नो पिक फर्मलाई उनले काम लगाउनु पर्ने हुन्छ र पिक फर्म उनले भेट्टाउनु पर्ने हुन्छ। उनी फर्ममा हुनु भनेको नेपाली टोलीका लागि सकारात्मक सङ्केत हुन सक्छ। उनी फर्ममा भएको खण्डमा नेपाली टोलीले हरेक खेलहरू सजिलै जित्नेमा कुनै शङ्का र उपशङ्का छैन। त्यसैगरी नेपाल क्रिकेट संघ क्यानले ओपनर ब्याट्सम्यानका रूपमा कुशल भुर्तेललाई पनि स्क्वाडमा राखेको छ। यो पनि हुनुपर्ने नै निर्णय हो, किनकि पछिल्लो समय कुशल भुर्तेल शानदार फर्ममा छन्। उनले स्कटल्यान्ड भ्रमणमा चाहे त्यो वानडेमा होस् चाहे त्यो टि 20 फर्म्याटमा नै किन नहोस् आफ्नो उत्कृष्ट ब्याटिङको नमुना प्रस्तुत गरेर नेपाली क्रिकेट समर्थकहरूको मन मात्रै जितेनन्, नेपाली टोलीलाई शानदार जित पनि दिलाए। पछिल्लो समय भुर्तेल नेपाली टोलीको ब्याटिङ मेरुदण्डका रूपमा देखिएका छन्। साँच्चीकै भन्नुपर्दा उनले यो टप इन टि 20 प्रतियोगितामा ब्याटिङ मेरुदण्डको जस्तो नै प्रदर्शन गर्नुपर्ने हुन्छ। भुर्तेल चलेको दिन नेपाली टोलीलाई जित निकाल्न सहज हुने गरेको छ।
त्यस कारणले गर्दाखेरि पनि भुर्तेल नेपाली टोलीको स्क्वाडमा परेका छन् र उनी टप इन टि20 सिरिजमा नेपाली टोलीका लागि निर्णायक बन्नेछन्। त्यसैगरी नेपाल क्रिकेट सङ्घ क्यानले डार्विनमा आयोजना हुने टप इन टि20 सिरिजका लागि घोषित 16 सदस्यीय टोलीमा आसिफ शेखलाई पनि हटाएको छ। आसिफ शेख पछिल्लो समय त्यति फर्ममा त छैनन्, तर पनि उनको विगतको प्रदर्शन र टिमको अहिलेको आवश्यकतालाई मध्यनजर गर्दै नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई टिममा ठाउँ दिएको छ र आसिफले यो मौकाको सही सदुपयोग गर्नुपर्ने हुन्छ। उनी चाँडै फर्ममा फर्किनुपर्ने हुन्छ। उनले फर्म भेट्टाएको खण्डमा टप इन टि20 सिरिजमा नेपाली टोलीले राम्रो प्रदर्शन गर्नेमा कुनै दुई मत छैन। नेपाल क्रिकेट सङ्घ क्यानले यो स्क्वाड घोषणा गर्दै गर्दा सबैभन्दा ठूलो खबर के छ भने नेपाली क्रिकेट टोलीका पर्फेक्ट टि20 प्लेयर कुशल मल्ल टिममा कमब्याक गर्न सफल भएका छन्। उनले अब नेपाली टोलीका लागि टप इन टि20 सिरिज खेल्ने भएका छन्। यसअघिको युके एन्ड स्कटल्यान्ड भ्रमणमा उनी टिमभन्दा बाहिर रहेका थिए। कतिपयले उनको करियर नै सकिएको भनेर विश्लेषण पनि गरेका थिए, तर उनको आवश्यकता र उनको फर्मलाई मध्यनजर गर्दै नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई टप इन टि20 सिरिजका लागि नेपाली टोलीमा भित्र्याएको छ र नेपाली टोलीमा उनलाई निरन्तरता दिएको छ। यो पाएको मौकाको मल्लले पनि सही सदुपयोग गर्नुपर्ने हुन्छ र नेपाली टोलीका लागि उनले पनि शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। यदि उनले अब निरन्तर शानदार प्रदर्शन गरेको खण्डमा उनी नेपाली टोलीका लागि यो टप इन टि20 सिरिजमा मात्र होइन, वेस्ट इन्डिजसँगको युएईको शारजाहमा हुने टि20 सिरिज र त्यसपछि ओमानमा आयोजना हुने विश्वकप छनौटको इस्ट एसिया एन्ड प्यासिफिक छनौट प्रतियोगितामा पनि उनी नेपाली टोलीका लागि एउटा महत्त्वपूर्ण खेलाडीको रूपमा खेल्न सक्छन्। नेपाल क्रिकेट सङ्घ क्यानले गुलसन कुमार झालाई पनि यो टप इन टि20 प्रतियोगिताका लागि स्क्वाडमा हटाएको छ। गुलसन नेपाली टोलीका एउटा युवा स्टार हुन्। उनको बलिङ र ब्याटिङ दमदार रहने गर्दछ र उनको यही क्षमतालाई मध्यनजर गर्दै नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप इन टि20 सिरिजका लागि टिममा समावेश गरेको छ र उनले आफूमाथिको विश्वासलाई भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी नेपाली क्रिकेटमा पर्फेक्ट वान डे प्लेयरका रूपमा हेरिएका आरिफ शेख डार्विनमा आयोजना हुने टप इन टि20 सिरिजका लागि नेपाली टोलीको 16 सदस्यीय टोलीभित्र अटाएका छन्। पक्कै पनि यो पनि एउटा ठूलो समाचार हो। आरिफ यसअघि नेपाली टोलीका लागि टि20 फर्म्याटमा त्यति पर्ने गर्दैनथे, तर उनले स्कटल्यान्ड भ्रमणमा टि20 फर्म्याटमा पनि राम्रो प्रदर्शन गरेपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई अब टि20 टिममा पनि निरन्तरता दिन थालेको छ, टि20 फर्म्याटमा पनि विश्वास देखाउन थालेको छ। त्यसरी नै विश्वास देखाउँदै नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप एन्ड टि20 सिरिजका लागि पनि नेपाली स्क्वाडमा अटाएको छ। त्यसैगरी अर्का वान डे पर्फेक्ट ब्याट्सम्यानका रूपमा हेरिएका भीम सार्कीलाई पनि नेपाल क्रिकेट सङ्घ क्यानले अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप इन टि20 सिरिजका लागि नेपाली टोलीमा अटाएको छ। भीमलाई पनि नेपाली क्रिकेटको वान डे फर्म्याटको पर्फेक्ट खेलाडीका रूपमा हेरिन्छ। वान डे फर्म्याटमा उनी तेस्रो नम्बरका सबैभन्दा दमदार ब्याट्सम्यान हुन्, तर टि20 फर्म्याटमा नेपाली क्रिकेट टिममा तेस्रो नम्बरको ब्याट्सम्यानको खोजी हुँदै आएको थियो। सम्भवतः यही तथ्यलाई मध्यनजर गर्दै नेपाल क्रिकेट सङ्घ क्यानले भीम सार्कीलाई टि20 स्क्वाडमा पनि अटाएको हुन सक्छ। यदि तेस्रो नम्बरमा भीमले मौका पाएको खण्डमा टप इन टि20 सिरिजमा दमदार प्रदर्शन गर्नुपर्ने हुन्छ। नेपाल क्रिकेट सङ्घ क्यानले टप इन टि20 सिरिजको यो स्क्वाडमा रुपेश सिंहलाई पनि अटाएको छ। रुपेश सिंह स्कटल्यान्ड भ्रमणमा राम्रो प्रदर्शन गरेपछि नेपाली टिममा पर्न थालेका छन्। उनीमाथि पनि नेपाल क्रिकेट सङ्घ क्यानले विश्वास देखाएको छ। बन्द प्रशिक्षणमा मोहम्मद आदिल आलम, त्यसैगरी विवेक यादव जस्ता युवा अलराउन्डरहरू थिए, तर उनीहरूलाई नजरअन्दाज गर्दै नेपाल क्रिकेट सङ्घ क्यानले रुपेश सिंहमाथि भरोसा देखाएको छ र यो भरोसाको रुपेशले पनि सही सदुपयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी नेपाल क्रिकेट सङ्घ क्यानले सोमपाल कामीलाई निरन्तरता दिएको छ। सोमपाल कामी नेपाली टोलीका लागि सबैभन्दा महत्त्वपूर्ण फास्ट बलर हुन्। उनी प्रमुख रोजाइको फास्ट बलरका रूपमा नेपाली टोलीमा विगतदेखि खेल्दै आएका छन् र यसपटक पनि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई पहिलो रोजाइको फास्ट बलरका रूपमा टप इन टि20 सिरिजमा मौका दिएको छ, स्थान दिएको छ। त्यसैगरी करण केसी पनि नेपाली टोलीका लागि टप इन टि20 सिरिजको स्क्वाडमा ठाउँ बनाउन सफल भएका छन्। करण बिनाको नेपाली क्रिकेट टोली कल्पना पनि गर्न नसक्ने अवस्था भइसकेको छ, किनकि विगतमा उनले हारिसकेका खेलहरू जिताएका छन्। उनको प्रदर्शन दमदार हुने गरेको छ। उनी नेपाली क्रिकेटका वान म्यान आर्मी जस्तै प्रदर्शन गरिरहेका छन् र उनको त्यो प्रदर्शनलाई हेर्ने हो भने यो टिममा उनी नपर्ने कुरै हुँदैन, उनी यो टिममा परेका छन्। त्यसैगरी युवा अर्का फास्ट बलर नन्दन यादव पनि यो टिममा अटाएका छन्। नन्दन यादव पनि पछिल्लो समय उत्कृष्ट टचमा रहेका छन्। उनको प्रदर्शन पनि दमदार हुँदै आएको छ। उनले पनि राम्रो प्रदर्शन गर्दै आएका छन् र त्यही राम्रो प्रदर्शनको आधारमा उनलाई पनि अस्ट्रेलियामा आयोजना हुने टप इन टि 20 सिरिजमा नेपाल क्रिकेट संघ क्यानले स्थान दिएको छ। त्यसैगरी रिजन ढकाल बायाँ हाते फास्ट बलरका रूपमा नेपाली क्रिकेटको यो स्क्वाडमा आएका छन्। उनी पनि एउटा प्रभावशाली बायाँ हाते फास्ट बलर हुन् र उनको प्रदर्शन पनि यो टप इन टि 20 सिरिजमा पक्कै पनि राम्रो हुने अपेक्षा नेपाली समर्थकहरूले गरेका छन्। प्रतीश जीसीको नाम पनि बन्द प्रशिक्षणमा अटाएको थियो, तर उनलाई पछि पार्दै रिजन आफ्नो नाम यो स्क्वाडमा पार्न सफल भएका छन्। लोकेश बम विकेटकिपर ब्याट्सम्यानका रूपमा नेपाली टोलीको यो स्क्वाडमा अटाएका छन्। अर्का विकेटकिपर ब्याट्सम्यानको विकल्पका रूपमा हेरिएका अनिल शाह भने टिममा परेका छैनन्। उनको ठाउँमा लोकेश बम यो टिममा ठाउँ बनाउन सफल भएका छन्। अनिल विगत लामो समयदेखि नेपाली टोलीका लागि खेल्दै आएका थिए, तर उनको प्रदर्शन पछिल्लो समय त्यति राम्रो हुन सकेको थिएन र नेपाल क्रिकेट संघ क्यान र छनौट समितिले यहाँ केही आटिलो निर्णय गरेको छ र अनिललाई बाहिर पठाएको छ भने लोकेश बमलाई स्क्वाडमा अटाएको छ। बायाँ हाते अर्थोडक्स स्पिनरका रूपमा ललित राजवंशी नेपाली टोलीमा अटाएका छन्। यो बन्द प्रशिक्षणमा साहब आलम त्यसैगरी सागर ढकाल जस्ता लेफ्ट आर्म स्पिनरको रूपमा रहेका थिए, तर उनीहरूलाई पछि पार्दै ललित नेपाली टोलीका लागि स्क्वाडमा पर्न सफल भएका छन्। अवश्य पनि ललित नेपाली टोलीका लागि सबैभन्दा बलियो बायाँ हाते अर्थोडक्स स्पिनरका रूपमा रहेका थिए। उनले विगतमा नेपाली टोलीका लागि खेलिसकेका छन्। पहिलो रोजाइको बायाँ हाते अर्थोडक्स स्पिनरको रूपमा उनले राम्रो प्रदर्शन पनि गर्दै आएका छन्। त्यसकारणले गर्दा उनी यो स्क्वाडमा अटाउन सफल भएका छन्।